नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। भाटभटेनीका मालिक मिनबहादुर गुरुङ गम्भीर बिरामी, कतै यस्तो समाचार देख्नु, पढ्नु वा सुन्नु भएको छ? अह छैन, किनभने मिनबहादुर गुरुङ गम्भीर बिरामी परेकै छैनन्। हुँदै नभएको समाचार कहाँबाट सुन्नु? मिनबहादुर गुरुङ कहाँ छन् ठ्याक्कै भेउ पाउनु भएको छ? मिनबहादुरका विषयमा सायद तपाईँ हामीले सुनेको र थाहा पाएको विषय ललिता निवास प्रकरणमा मिनबहादुर पक्राउ यति नै हो। पक्राउ परेको मान्छे कहाँ हुन्छन्? जो कोहीले पनि सहजै भन्ने कुरा हो, प्रहरीको हिरासतमा। तर अह मिनबहादुर तपाईँ हामीले अटकल काटे जस्तो प्रहरी हिरासतमा छैनन् दर्शकवृन्द। उनी त पक्राउ परेकै दिनदेखि हिरासत छल्न टिचिङ अस्पतालको बेडमा छन्। बिरामी मिनबहादुर गम्भीर नै हुन् भने किन समाचार आउँदैनन् वा अस्पतालले उनको स्वास्थ्य अवस्थाका विषयमा किन रिलिज गर्दैन? होइन, मिनबहादुर सामान्य बिरामी मात्रै हुन् वा ठिकठाकै छन् भने पक्राउ परेका व्यक्तिलाई हिरासतमा नराखेर किन अस्पतालकै सुविधा दिइराखिएको छ? यो मिनबहादुर र उनीसहित अस्पतालमा बस्ने आरोपी माथिको प्रश्न हो। मिनबहादुर अस्पताल बसेको विषयमा पटक्कै हाम्रो टाउको दुखाइ छैन। उनी महिना तके 12 महिना अस्पताल बसे भने पनि खर्च पानी बेहोर्ने उनैले हो। तर ललिता निवास प्रकरणमा बडेमानको माछा कहलिएका मिनबहादुरले शक्ति र पहुँचको दुरुपयोग गरी कतै अस्पताल बसिरहेका त छैनन्। आम नागरिकले यो प्रश्न उठाउन थालेका छन्। बिरामी भनेर अस्पताल बसेका मिनबहादुरको स्वास्थ्य अवस्था बुझ्न बुधबार हामी टिचिङ अस्पताल नै पुगेका छौँ। के छ मिनबहादुर सहित अन्य 4 आरोपितको स्वास्थ्य अवस्था? सुरुमा हेरौँ रिपोर्ट। टिचिङ अस्पतालको एनेक्स वार्ड 2, बेड नम्बर 603, नाम कलाधर देउजा, उमेर 72 वर्ष। बेड नम्बर 604, नाम धर्मप्रसाद गौतम, उमेर 79 वर्ष। योभन्दा ठ्याक्कै माथि मेटिएको लाइनमा अलि निहालेर हेर्नुहोस्, बेड नम्बर 601 र 602 छ र यही 602 मा छन् भाटभटेनीका मालिक मिनबहादुर गुरुङ। ललिता निवासको जग्गा प्रकरणका योजनाकार, नाइके, बिचौलिया र मतियार सबैको भूमिका निभाएका मिनबहादुर पक्राउ परेको दिन असार 12 देखि निरन्तर हिरासत छल्न यही 602 मा पल्टिरहेका छन्। मिनबहादुर अस्पताल भर्ना भएको विषय हाम्रा लागि टाउको दुखाइ नै होइन, तर यी कुन रोग लागेर अस्पतालको बेडमा पल्टिएका हुन्, आम जनमा वास्तविकता बुझ्ने चासो बढेको छ। टिचिङमै दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका केपी शर्मा ओली 9 दिनपछि अस्पतालबाट बाहिरिएका थिए। छातीमा पेसमेकर राखिएका राष्ट्रपति रामचन्द्र पौडेलले 11 दिनपछि अस्पताल छोडे। तर झन्डै एक महिनादेखि ललिता निवास बेच्ने मिनबहादुर सहितका 4 आरोपितहरू अस्पतालकै शैय्यामा समय काट्दैछन्। उनीहरूलाई लागेको गम्भीर रोग चाहिँ के रहेछ बुझ्न बुधबार हामी टिचिङ अस्पताल नै पुग्यौँ। बुधबार मात्रै मिनबहादुरले आँखाको अपरेसन गराएका छन्। अपरेसनलाई अस्पतालले सामान्य भनेको छ। यो अपरेसन गरेपछि अस्पताल बस्नै पर्छ भन्ने बाध्यता पनि छैन। तर मिनबहादुर अस्पतालमै बस्न अनेक रोग कोट्याइरहेका छन्। यसअघि उनमा देखिएको रोग सामान्यतया प्रेसर घटबड हुनु हो। बिरामी मिनबहादुरलाई हाम्रो पनि शीघ्र स्वास्थ्य लाभको कामना छ। तर आधा पेट चिरेर मृगौला फेरिएका केपी ओलीले 9 दिनमै अस्पताल छोडेका थिए। प्रेसर बढेकै भरमा 29 दिन अस्पतालमै अल्मलिनु अलि सुहाएन कि भन्ने मात्रै हाम्रो प्रश्न हो। नत्र पहुँच र पैसाकै भरमा सबै आरोपी हिरासत छल्न अस्पताल बस्ने हो भने हाम्रो देशका कारागार खाली भएर आरोपीको अड्डा अस्पताल बन्नेछन्। सीआईबीले मिनबहादुरलाई खोजेकै सुविधा दिनुको कारण के छ? मिनबहादुरलाई लागेको गम्भीर रोग के हो? अस्पताल प्रशासनले पनि यसको जानकारी गराउनु पर्छ। नत्र देशको सबैभन्दा ठुलो भ्रष्टाचार काण्डमा मुछिएका कसैलाई काखा र कसैलाई पाखा गर्ने छुट न सीआईबी न अस्पताल कसैलाई छैन।
तर यद्यपि हामीले देखेको एकजनाको आज अपरेसन हुँदैछ भन्ने सुनेको छ। मिनबहादुरको आज अपरेसन छ आँखाको। अर्को बिरामी हामीले दुईजना देख्यौँ, तिनीहरू साँच्चीकै नै बिरामी पनि देखिए अब हामीले देख्दाखेरि गर्दा, किनभनेदेखि मुखहरू जिउहरू शून्य छ, पेट शून्य छ, भुक्क परेको छ, स्वास्थ्य अवस्था अब त्यो चाहिँ अब हामीले चाहिँ नि भन्न सक्दैनौँ। अनि दुईजना, एकजना एकदम बुढा हुनुहुन्छ, बिपी हाई, त्यो अप्ठ्यारो, ती कुरा पनि देखे हामीले देखायो सर यसो हेऱ्यौँ।
हिरासत छल्नकै लागि अस्पताललाई बहाना बनाइरहेका मिनबहादुर 29 दिनदेखि भिआइपी क्याबिनको सुख सयल भोग चलन गरिरहेका छन्।
मिनबहादुरकै आडमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई समेत अस्पतालको बसाई लम्ब्याउन सहज भइरहेको छ। 601 नम्बर क्याबिन रिजर्भ गरेका उनी पनि अस्पतालबाट आरोप पखालेर घर फर्किने दाउमा छन्। तर अदालतले सजिलै डिस्चार्ज नदिने संकेत सञ्चार सचिव कृष्णबहादुर राउतलाई रिहा गर्दा देखायो। मिनबहादुर जस्ता पात्र हिरासतमै बस्न योग्य रहेको सन्देशसहित अदालतबाट आदेश आए पनि उनीहरू अस्पतालमै बसेर घर फर्किने कुचेष्टा गरिरहेका छन्। सरकारले सुरक्षाका लागि 2 जना प्रहरी खटाएको छ। सीआईबीको रेखदेख पनि निरन्तर छ। सम्भव भएसम्म मिनबहादुर हिरासतमा बसी अस्पतालकै बेडबाट मुद्दा पार लगाउन चाहन्छन्। तर यसमध्ये पनि 2 जना आरोपितको अवस्था अलि कमजोर छ। उमेरले 70 कटेका तत्कालीन मालपोत अधिकृत कलाधर देउजा र धर्मप्रसाद गौतमलाई थुनामा हुँदा समस्या हुन सक्ने अस्पतालको भनाइ छ।
ती थुनामै राख्यो भने चाहिँ समस्या चाहिँ समस्या हुने खालको देखिन्छ। सर हेर्दाखेरि है, मैले सर बाहिरबाट हेर्दा भित्री चाहिँ मलाई थाहा हुँदैन, तर शरीर उमेर त्यत्रो छ, उनीहरूलाई अब एउटा छिडी जस्तो कोठामा लगाएर यसरी कि नजरबन्दै घरतिर राखेर साधारण उपचार बाहिरबाट गर्न पाउने सेवा त हुने हो। नत्र त्यो दुई चारजना दुई तिनजना त मैले यसो हेर्दै थिएँ, स्थिति त एकदमै साँच्चीकै बिरामी जस्तो देखिन्छ।
पक्राउ परेपछि बयानकै क्रममा मिनबहादुरले पटक पटक भनेका छन्, बरु मेरो सबै सम्पत्ति जाओस् तर हिरासत बस्नु नपरोस्। साबिती बयान नै दिएका मिनबहादुरको यो भनाइले यिनी जुनसुकै अवस्थामा पनि हिरासत बस्ने पक्षमा छैनन् भन्ने पुष्टि गर्छ। यही भएर अहिले यिनी शरीरमा भएको सामान्य रोगलाई पनि बढाइ चढाइ गरी अस्पताल बसाइ लम्ब्याइरहेका छन्। फेरि पनि एकपटक भन्छौँ, उनी साँच्चीकै बिरामी हुन् भने महिना त के वर्षौँसम्म बसुन्, तर अस्पतालले समस्या जटिल छैन भन्दा भन्दै पनि सीआईबीको सुविधा लिएर हिरासत छल्नका लागि अस्पताल रोज्नु कानुनको उपहास भन्दा अरू केही होइन। शक्ति हुने सिधै अस्पतालको बास बस्दा निमुखा कारागार कोचिनु सानालाई ऐन ठुलालाई चैन भन्दा अरू पटक्कै होइन। विनाशकाले विपरीत बुद्धि, भाटभटेनीका मालिक मिनबहादुर गुरुङको जीवनमा यो भनाइ चरितार्थ हुन्छ। सम्पत्तिको सुखका भोगमा विमानमै महिनौ उडान भरेर आकाशमा समय व्यतीत गर्न सक्ने हैसियत भएका मिनबहादुर अहिले बुढेसकालमा हिरासत छल्न अस्पतालको बेड चाहिरहेका छन्। ललिता निवासको सरकारी जग्गामा लालच देखाउँदा नाम दाम दुवै गुमाएका मिनबहादुर अहिले हेर्दा कठैबरा जस्तो नै देखिन्छन्। तर शक्तिको आडमा उनले जे गरे त्यो कानुनको नजरमा कठैबरा भन्न लायक छैन। हुन त मिनबहादुर व्यापारी हुन्, उनले ललिता निवासको जग्गा पनि पैसा हालेरै किने, उनी हाक्का हाकी यही भन्छन्। तर कुनै भूमाफियाले अहिले टुडीखेल बेच्छु भन्दै छाती पिट्दै हिँड्यो भने के पैसा भएका मिनबहादुर त्यसमा पनि आँखा चिम्लिएरै पैसा हाल्छन्? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मिनबहादुरको कब्जामा केही जग्गा र सुपरमार्केट मात्रै छ होला। व्यापारी हुन्, नाफाका लागि केही लालची पनि भयो होलान्। तर दर्शकवृन्द, मिनबहादुरलाई पनि मात खुवाएर देशकै ठुलो अर्थव्यवस्था कब्जा हान्ने त मारवाडीहरू छन्। मिनबहादुरबाट बच्न सकिएला, यिनीबाट बच्न नामुमकिन जस्तै छ। नेपालका हरेक क्षेत्रबाट सोहोरेर भारतमा पैसा लैजाने बानी परेका यिनीहरूले देशको हित पटक्कै सोच्दैनन्। देशमा कुनै काण्ड मच्चियो भने पनि कतै न कतै यिनकै नाम धेरै जोडिन्छ। अहिले ललिता निवासदेखि 100 किलो सुन काण्डका मालिक पनि भारतीय मारवाडी नै भएको आशंका गरिएको छ। यिनैले घोराई सिमेन्ट जस्तो सिमेन्ट उद्योगमा लगानी गरेका छन्। ब्याङ्क वित्तीय संस्था यिनकै कब्जामा छन्। नेपालीको ठुलो पुँजी र स्रोत साधन यिनकै हातमा छ। सरकार पनि यिनलाई चलाउन डराउँछ। स्वतन्त्र व्यवसाय गरी नीति नियम र विधि विधानमा रही खान पाउने छुट सबैलाई छ। तर सेटिङकै भरमा देश टाट पल्टाउने काम यिनै केही थान भारतीय मूलका मारवाडीहरूले गरिरहेका छन्। ललिता निवासमा मुछिएका मारवाडी समुदायकै धेरै व्यापारीहरू फरार अवस्थामा छन्। हेरौँ रिपोर्ट।
नेपालमा भारतीय मूलका मारवाडी व्यापारीको पहुँच शीर्ष नेताहरूको कोठादेखि चोटासम्मै छ। सत्ताको निकट रहेर शक्ति सञ्चित गर्ने यिनीहरूको एउटै उद्देश्य हो, जसरी हुन्छ कमाउने। नेपालमा ठूला घरानाका व्यापारी औँलामा गर्न सकिनेछन्, तर भारतीय मूलका व्यापारीको दबदबा नगण्य छ। जहाँ जहाँ आर्थिक कारोबार जोडिन्छ त्यहाँ त्यहाँ यिनीहरूको बदमासी सँगसँगै भेटिन्छ। नेपालमा आफ्नो प्रभुत्व जमाएर लम्बे हात पारेका यिनीहरूको मनोबल यतिसम्म बढ्यो कि अहिले बालुवाटारभित्रै छिरेका छन्। घोराई सिमेन्ट, ललिता निवास जग्गा प्रकरण, सुनकाण्डदेखि नक्कली भुटानी शरणार्थी काण्डसम्म कतै न कतै भारतीय मूलका ठूला व्यापारी जोडिएको देखिन्छ। बैंकिङ र सेयर क्षेत्र खर्लप्पै पारेका यिनीहरूको बदमासीको शिकार आम नेपाली भइरहेका छन्। अहिले बालुवाटारको बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा पनि यिनीहरूको संलग्नता खुलेको छ। नेपाललाई कमाउ धन्दाको थलो बनाएर भेटेसम्म उठाउने रणनीतिमा रहेका व्यापारीहरू सीआईबीले पक्राउ गर्ने सुइको पाएपछि फरार छन्। ललिता निवासको जग्गा हत्याउनेमा भारतीय सहित नेपाली व्यापारीहरू पनि छन्। भाटभटेनीका मालिक मिनबहादुर गुरुङ पक्राउ परेपछि तर्सिएका यिनीहरूले नेपाल छोडेका छन्। सीआईबीले केही विरुद्ध पक्राउ पुर्जी र केही माथि अनुसन्धानको सुई तेर्साएकै बखत भारतीय व्यापारीको भागदौड चलेको छ। ललिता निवासको जग्गा हत्याउने को को हुन्? भाटभटेनीका मालिक मिनबहादुर गुरुङपछि ललिता निवासको सरकारी जग्गा हत्याउनेमा भारतीय मूलका व्यापारीको भूमिका पछि पछि देखिन्छ। मिनबहादुरले खर्लप्पै 30 रोपनी उठाउँदा भारतीय व्यापारीले पनि कौडीको मूल्यमा रोपनी उठाएका छन्। 50,000 आनाका दरले भिआइपी एरियाको जग्गा उठाएका व्यापारीहरू डामिने सुइको पाएपछि कुलेलम ठोकेका छन्। मनोज केडिया, सिद्धार्थ बैंक अध्यक्ष। केडिया अर्गनाइजेसनका कार्यकारी निर्देशक तथा सिद्धार्थ बैंकका अध्यक्ष मनोज केडिया समेत सीआईबीको अनुसन्धानको राडरमा पर्ने भएका छन्। ललिता निवासको सरकारी जग्गा केडियाको नाममा रहेको पाइएपछि सीआईबीले त्यस विषयमा अहिले अनुसन्धान गरिरहेको छ। पूर्व कर्मचारी पक्राउ गरेर स्टन्ट देखाएको आक्षेप लागिरहेका बेला सीआईबीले जग्गा हत्याउनेको खोजी सुरु गरेको हो। कैलाश चन्द्र गोयल, सनराइज बैंक, गोयल समूहका अध्यक्ष। गोयल समूहका अध्यक्ष तथा सनराइज बैंकका संस्थापक शेयरधनी कैलाश चन्द्र गोयल पनि ललिता निवास जग्गा प्रकरणमा जोडिएका छन्। मारवाडी सेवा समितिका अध्यक्ष समेत रहेका कैलाश चन्द्र गोयलको DLF डेभलपर्सको नाममा ललिता निवासको 19 रोपनी जग्गा देखिएको छ। सीआईबीले गोयललाई पक्राउ गरेर हिरासतमै राखेर अनुसन्धान गर्ने तयारी गरेको छ। गोविन्दलाल सङ्घाई, नेपाल लाइफ इन्सुरेन्स अध्यक्ष। नेपाल लाइफ इन्सुरेन्सका अध्यक्ष गोविन्दलाल सङ्घाई पनि सीआईबीको खोजी सूचीमा छन्। उनको नाममा पनि ललिता निवासको सरकारी जग्गा रहेको खुलेपछि उनलाई पनि अनुसन्धानको दायरामा ल्याएर मुद्दा चलाउने तयारी सीआईबीको छ। सङ्घाईले ललिता निवासको सिट नम्बर 1025-15मा किता नम्बरहरू 501, 457, 500, 457 र 489 का जग्गाहरू आफ्नो नाममा पारेका छन्। सीआईबीले उनलाई पनि पक्राउ गरेर मुद्दा चलाउने तयारी गरेको छ। सङ्घाई यसअघि नक्कली कर चुक्ता प्रमाणपत्र पेश गरेको अभियोगमा पक्राउ परेका थिए। शिवरतन सारडा, शारदा ग्रुप अध्यक्ष। ललिता निवासमा जोडिएका अर्का हाई प्रोफाइल व्यापारी हुन् शारदा ग्रुपका अध्यक्ष शिवरतन सारडा। विराटनगरको औद्योगिक घराना शारदा ग्रुपका सञ्चालक सारडा सीआईबीको खोजी सूचीमा छन्। प्रहरीले खोजी सुरु गरेपछि सारडाका दाजुभाइ तथा छोरा नै फरार भएका छन्। शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ लगायतले ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याइसकेपछि त्यो जग्गा शारदा ग्रुपले किनेको खुलेको छ। भारतीय मूलका मारवाडी व्यापारीसँगै साँठगाँठ गरेर सरकारी जग्गा हत्याउनेमा नेपाली व्यापारी पनि छन्। मुखमा ठुला माछा मिनबहादुर देखिए पनि उनकै पछि पछि अन्य व्यापारी पनि छन्, जसलाई सीआईबीले आफ्नो लिस्टमा राखेको छ। पुरुषोत्तम पौडेल, किया मोटर्स। नेपालमा किया गाडीका विक्रेता पुरुषोत्तम पौडेल पनि सीआईबीको खोजी सूचीमा छन्। सिट नम्बर 1025-20मा किता नम्बर 92 को सरकारी जग्गा व्यवसायी पौडेलको नाममा छ। उक्त जग्गा फिर्ता गर्ने प्रयोजनका लागि भन्दै यसअघि अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरेको थियो, तर यो पटक सीआईबीले भने पक्राउ गरेरै किर्तेमा मुद्दा चलाउने तयारी गरेको छ। सुहदराज घिमिरे, किया मोटर्स। किया मोटर्सकै अर्का व्यावसायिक साझेदार सुहदराज घिमिरे पनि सीआईबीको खोजी सूचीमै छन्। घिमिरेको सासूको नाममा ललिता निवासको जग्गा देखिएपछि उनी पनि अनुसन्धानमा तानिएका हुन्। घिमिरेकी सासू इन्दु शर्माको नाममा ललिता निवासको जग्गा भेटिएको छ। सिट नम्बर 1025-20 को किता नम्बर 96, 105, 107, 109, 111, 73, सिट नम्बर 1025-19 को 72, 76, 19 र 21 नम्बर किताको जग्गा घिमिरेको सासूको नाममा छ। उनको सासूको नाममा करिब 13 रोपनी जग्गा रहेको खुलेको छ।
हामीले उल्लेख गरेका पात्र केही प्रतिनिधि मात्रै हुन्। यिनीहरूको धन्दा नभएको कुनै क्षेत्र नै छैन। यही धन्दामा होस्टेमा हैँसे गर्नेहरू पर्दा पछाडि छन्। राजनैतिक नेतृत्व यिनीहरूप्रति लचक छ। यही कमजोरीलाई हतियार बनाएर नेपाली लुट्नु उनीहरूको व्यवसाय जस्तै बनेको छ। पटक पटक सार्वजनिक काण्डमा यिनीहरूकै नाम किन आउँछ? किन राजनैतिक नेतृत्वले कारबाहीको दायरामा ल्याउन सक्दैन? सरकार सधैँ किन निरीह बन्छ? किनकि प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रीतम सिंह भन्दा बलिया यिनीहरू छन्। यिनीहरूलाई कारवाही गर्ने सुइको पाउन बित्तिकै दिल्लीदेखि लाइनचौरसम्मको दौडधुप चलिहाल्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। 100 किलो सुनकाण्डले गर्मी ल्याएपछि नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको जग्गा प्रकरण सेला जस्तो भएको छ। खास प्रगति केही थपिएको छैन। प्रगति नभएकै कारण सीआईबी पनि बोल्ने जाँगरमा छैन। यहीँबाट यी दुवै प्रकरणले बिट मार्छन् कि भन्ने चिन्ता आम रूपमा बढ्न थालेको छ। किनकि जति पक्राउ परे त्योभन्दा माथिका व्यक्ति पक्राउ पर्ने सम्भावना लगभग अन्त्य जस्तै भएको देखिन्छ। अहिलेसम्म जति फाइल खुलेका छन् हाँगा बेङ्गामा मात्रै सीमित छन्। जरैसम्म पुग्न सरकार नै चाहँदैन। तर अहिले सार्वजनिक 100 करोड सुनको मालिक को हो चौतर्फी खोजी सुरु भएको छ। सरकारकै उपप्रधान तथा गृहमन्त्री र अर्थमन्त्रीकै भूमिका शङ्कास्पद देखाएर सत्ता पक्षदेखि प्रतिपक्षसम्मले राजीनामा माग गरेका छन्। सुनकाण्डमा काठमाडौँदेखि हङकङसम्मकै नेक्सस देखिएको छ। हेरौँ यो रिपोर्ट।
हङकङको झण्डावाहक विमान क्याथे एयरलाइन्सले काठमाडौँमा बिसाएको 100 करोड सुनको मालिक को हो भन्ने चौतर्फी खोजी सुरु भएको छ। यद्यपि विगतदेखि नै ट्रान्जिटको रूपमा नेपालको रुट र नेपालीलाई भरिया बनाएर भारतीय र चिनिया व्यापारीहरूले सुन तस्करी गरिरहेका छन्। गोरेको पालामा 33 केजीबाट खोजी सुरु भएको सुन 38 क्विन्टलमा पुग्दा अहिले पक्राउ परेको 100 केजी सुनको लहरो पनि 20 क्विन्टल माथि जाने देखिन्छ। तर क्विन्टल सुनका मालिकसम्म अनुसन्धान पुगेको छैन। स्रोतका अनुसार भारतीय मूलका व्यापारी नै 100 करोड सुनको मालिक भएको आशंका छ। यसमा नेपाली व्यापारीले होस्टेमा हैँसे गरेका छन्। अग्रवाल थरका एकजना व्यापारीको शंकास्पद विदेश भ्रमणले पनि सुन तस्करीमा संलग्नता हुन सक्ने बुझिन्छ। नेपाली बजारमा बदनाम छवि भएका पूर्व बैंकर ती व्यापारी पछिल्लो पटक जुन 26मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत गएको देखिन्छ। त्यसैबाट हङकङ पुगेका उनी जुलाई 5मा दुबई हुँदै नेपाल आएका थिए। ती व्यक्तिको दौडधुप असामान्य छ। गिरोहमा जोडिएका तीनमध्ये अर्का एक नेपालीले 17 महिनामा 109 पटक नेपाल, दुबई र हङकङको यात्रा गरिरहेका छन्। शंकास्पद ट्राभल हिस्ट्रीकै कारण उनीहरूमाथि निगरानी थालिएको छ। अग्रवाल थरका व्यक्तिको सक्रियता र हङकङमै कार्यालय खोलेर तस्करी धन्दा चलाउनेमा भारतीय र चिनिया नागरिक देखिएपछि अहिलेको शङ्कामा बल पुगेको छ। स्रोतका अनुसार हङकङमा कार्यालय रहेका सुन कारोबारीहरूमा किशन अग्रवाल, मोहन अग्रवाल, महावीर प्रसाद गोल्यान, विमल पोदार, राजकुमार दारुका, सञ्जय खेतान, मुरारीलाल गोयल, बालकृष्ण अग्रवाल, सत्यनारायण सोनी, विनोद कुमार सोनी र सुमन अग्रवाल छन्। यिनीहरूमध्ये अधिकांश यसअघिको बहुचर्चित 33 किलो सुन प्रकरणमा डामिएका पात्र हुन्। यसअघि गृह मन्त्रालयले गरेको 33 किलो सुनको अनुसन्धानका क्रममा पनि नेपाली सुन व्यापारीहरूले हङकङमा कार्यालय खोलेर कारोबार गरिरहेको खुलेको थियो। त्यतिबेला दुबई र हङकङमा समानान्तर कार्यालय खोलेर सुन तस्करी गरेको प्रतिवेदनमा उल्लेख थियो। गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको संयोजकत्वमा बनेको समितिले नेपाल र भारतका सुन व्यापारीहरू हङकङ र दुबईमा कार्यालय नै खोलेर सुन तस्करी गर्छन् भन्ने प्रतिवेदन दिएको थियो। तर सो प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन। अहिले सरकारले भरिया समातेर आफूलाई बहादुर साबित गर्न खोजेको भन्दै मालिक नसमात्ने हो भने गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने आवाज उठेको छ। यसअघि समातिएको 9 किलो सुन प्रकरणमा सरकारले माओवादी नेता कृष्णबहादुर महरालाई संरक्षण गरेको भन्दै एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ।
सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले हामी भन्न चाहन्छौँ सभामुख महोदय, यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ।
गृहमन्त्री र अर्थमन्त्रीको राजीनामाको माग सत्ता घटक दलबाटै पनि उठेको छ। काङ्ग्रेस सांसद सुनिल शर्माले नैतिकताको आधारमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिनुपर्ने माग गरे।
सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ।
सुन तस्करी सेटिङमा हुने भन्दै रासोपा सभापति रवि लामिछानेले ट्याक्सी मात्रै समात्नुले नै मालिक छोड्ने दाउ भएको दावी गरे।
एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे।
भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त। किन गरिएन?
सरकारले पटक पटक स्टन्ट देखाएर फाइल खोल्ने तर गिजोलेर छोड्ने गरेको भन्दै टुङ्गोमा पुर्याउन माग गरिएको छ। अहिले सुनसहित भरिया समातिएको विषय मालिकसम्मै नपुगी माछो माछो भ्यागुतो जस्तो नहोस्।
सुनकाण्ड सामसुम नहोस्। 100 किलो सुन पक्राउ पर्नु अघि 9 किलो सुन पनि बरामद भएको थियो। यसमा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोराको भूमिका शङ्कास्पद देखिन्छ। चिनिया तस्करसँग पटक पटक गरेको संवादले उनीहरू चोखो नभएको सङ्केत पनि गर्छ, तर सरकार महरासम्म पुगेकै छैन। तैपनि गृहमन्त्री कुनै टार कोट कसैलाई नछोड्ने दाबी गरिरहेका छन्। घरभित्रै नैतिकताको कोसीमा रहेका गृहमन्त्रीले ललिता निवासमा दिनानाथ शर्मा तान्न सक्नुपर्छ। सत्ता गठबन्धनकै माधव कुमार नेपाल र बाबुराम भट्टराई र प्रतिपक्षसम्म पुगेर विष्णु पौडेलसम्मलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। गृहमन्त्रीको गर्जन नत्र माछो माछो भ्यागुतो हुनेछ। हौस् त, समयचक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।